हत्या गर्यो भने चुलाचुलीको चारजनाले चाहिँ के हेरेर बस्यो त? उनीहरूले पनि त त्यतिखेर यसो खोसाउनु सक्थ्यो होला, यता उयो गर्नु सक्थ्यो होला, पुलिसलाई फोन गर्नु सक्थ्यो होला, छुट्याउनु सक्थ्यो होला। तर त्यो यता चुलाचुलीको मान्छेहरूको पनि त हातै छ नि, उनीहरूको पनि त षड्यन्त्र हो नि। चुलाचुलीको सबैभन्दा दुईजना।
दर्शक यति बेला म अत्यन्तै दुःखद घडीमा छु। गोविन्द लिम्बूलाई केही समूहले भाला घोपी विभत्स रूपमा हत्या गरेका थिए र मुख्य अभियुक्त फरार थिए र केही शङ्काको भरमा प्रहरीले केही व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। प्रहरीले मुख्य नायक जुन फरार थिए होइन, अहिले पक्राउ गरेर।
हाम्रो काम नसके त हामी यहाँबाट निक्लिनु मिलेन नै, हामी अब त्यहाँ जानु पनि मिल्दैन। जब हाम्रो काम सकिन्छ तब चाहिँ हामी उयो गर्ने हो क्या। जति पनि छ नि अब जे छ, अब कुन कारणले मेरो दाजु मारेको हो, कुन चाहिँ कारणले चाहिँ त्यसले मेरो दाजुलाई यस्तो तडपाई तडपाई मारेको छ नि त्यो खातेको बानलाई।
हजुर हजुर,
त्यतिखेर अब हाम्रो जब काम सिद्धिन्छ तब काम सिद्धिसकेपछि हामी पनि त्यहाँनिर गएर अनुसन्धान गर्ने, किन हो, किन मारिस् तैँले मेरो दाजुलाई, के कारणले मारिस् तैँले, किन चाहिँ यस्तो गल्ती गरिस्, त्यसलाई छोड्नु कुनै पनि हालतमा मिल्दै मिल्दैन।
तर छोड्नु चाहिँ मिलेन है। अब त्यसलाई त बन्दै बन्दै छोड्नु चाहिँ बन्दै मिल्दैन।
त्यसलाई छोडेर त्यसलाई नै कुनै घुस होइन, कुनै राजनीतिक कुनै केही नै दल अब हुन्छ नि, एउटा फोर्स होइन, सोर्स फोर्स हुन्छ नि, छुट्यो चाहिँ भने त्यसलाई बाहिर नै अब छुट्यो चाहिँ भने नछोड्ने क्या, कुनै पनि हालतमा नछोड्ने। हाम्रो माग चाहिँ के भने जन्म कैद आजीवन नै त्यसलाई उयो हुनुपर्छ क्या, कुनै पनि हालतमा। हाम्रो एउटा दाइ गुमेको छ, मेरो माइती गुमेको छ, आज हामी यस्तो शोकमा छौँ। मेरो दाइ कमाएर जमाएर मेरो आमा बुढी आमालाई औषधि दिने मान्छे मारेको छ, यस्तो मेरो आमा यस्तो हेर्नु त, अहिले भर्खर म मेरो आमालाई हस्पिटल गएर लिएर आएको, अहिले भर्खर हस्पिटल गएर लिएर आएको मेरो आमा यस्तो कमजोरी, यति बुढी मान्छेको छोरालाई मार्दाखेरि हामी छोड्छौँ त्यति सजिलो त्यो अपराधीलाई छोड्छौँ? कुनै पनि हालत छोड्दैन, कुनै पनि हालत त्यसलाई आजीवन सजाय हुनुपर्छ। हाम्रो माग यही नै हो। अब हाम्रो अहिले कुरा भएको छैन, हामी अब यहाँ जुठोमा छौँ, हामी अब जानु पनि मिलेन होइन, मिलेन। हाम्रो जुन टिम छ नि, हाम्रो जुन समिति छ, अब उयो छ नि, हामीले अस्ति बनाएको त्यो उयो छ नि, समिति छ, उहाँहरूले बुझ्दै हुनुहुन्छ होला सायद। हामी अब हामी चाहिँ यस्तोमा छौँ, अब हामीलाई भन्दाखेरि पनि हाम्रो पनि यो मन उयो हुन्छ नि त।
तपाईँहरूलाई भन्नुभएको छैन उहाँहरूले?
अहिले भन्नुभएको छैन। अब हामी चाहिँ जस हाम्रो काम सिद्धेर मात्रै हामी चाहिँ त्यहाँ बुझ्नु जाने भन्ने चाहिँ हामी परिवारमा छौँ क्या, यति चाहिँ हाम्रो उयोमा छ। त्यही भएर त्यसलाई चाहिँ कुनै पनि हालतमा छोड्नु भएन, जन्म कैद हुनु पर्यो। त्यो चुतियालाई हामीले पनि हेर्नु पर्यो एकचोटि, हाम्रो कुरा पनि त्यहाँनिर पुग्नु पर्यो, त्यो सामु हाम्रो कुरा पनि पुग्नु पर्यो। तैँले किन गरिस् यस्तो हत्या आफ्नो दाजुभाइ आफ्नो एरियामा होइन, मानवता भनेको तँसँग मानवता थिएन होइन, किन के कारणले मारिस् मेरो दाजुलाई थिए। अब त्यो चाहिँ हामीले त्यो जुन हुन्छ नि अपराधीलाई चाहिँ हामीले बोल्नु पाउनु पर्यो। हामी समक्ष त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ हुन्छ नि एउटा प्रश्न जवाब चाहिँ राख्नु पाउनु पर्यो भनेर पुलिस प्रशासनलाई हाम्रो यो माग छ होइन।
हजुर,
र पुलिस प्रशासनलाई के भन्छ भने एकदमै धेरै धन्यवाद हामीलाई होइन, हाम्रो अपराधी हाम्रो दाजुको हत्यारालाई पक्रिदिनु भएको छ, एकदमै गर्व छौँ हामी, एकदमै गर्व छौँ। तर हामीलाई त्यो अपराधीसँग चाहिँ फेस टु फेस कुरा गर्नु चाहिँ दिनुपर्छ कुनै पनि हालतमा। हामी पनि सोध्छौँ तैँले मेरो दाइलाई किन यस्तो तडपड मारिस्, तँलाई तँ त्यो ठाउँमा परेको भए, तँलाई यो गरेको भए तँ के हुन्थिस् होइन। त्यो चाहिँ हाम्रो एकदमै उयो छ, त्यसलाई चाहिँ पाउनै पर्छ कुनै पनि हालतमा, हामीले हेर्नु पनि पाउनुपर्छ, देख्नु पनि पाउनुपर्छ, हाम्रो प्रश्न राख्नु पनि पाउनुपर्छ, त म सोध्नु पनि हामी सोध्नु पनि उयो गर्नुपर्छ होइन। त्यो चाहिँ म यही माग गर्छु क्या, त्यो अपराधीलाई त्यति सजिलो छोड्नु भएन, कुनै पनि हालतमा छोड्नु भएन।
जस्तो तपाईँहरूले पछि के बुझ्नुभयो, वास्तवमा के भएको के रहेछ? त्यसो त प्रहरीले सार्वजनिक हिसाबले गरेको छ होइन, त्योभन्दा अरू भन्नुपर्ने कुरा केही छ?
त्यो अब प्रहरीले अब यस्तो भनेको छ होइन, अब हुन त कुनै पनि कुरा के कारणले हो, कस्तो कारणले हो, त्यो कुनै पनि कुरा खोलाएको छैन। अब जस प्रहरीले चाहिँ के भनिरहेको छ भने उनीहरूको दुःखको काम सकियोस्, दुःखको काम सकिएर चाहिँ अब कुन कारणले होइन, कुन कारणले चाहिँ यस्तो घटना भएको, कुन कारण चाहिँ यो यस्तो हुनु पुग्यो भन्ने चाहिँ त्यो चाहिँ हाम्रो यो काम सिद्धिएपछि मात्रै भन्ने अरे। तर तिनीहरूलाई चाहिँ भन्यो अरे अस्ति, अब मान्छे मारिरहेको छ होइन, मान्छे मारिरहेको छ, सरी मेरो मबाट गल्ती भयो अरे, ल सरी मबाट गल्ती, कति आनन्दले भनेको क्या त्यो चुतियाले, कति आनन्दले सरी मबाट गल्ती भयो भनेर माफी मागो अरे।
मान्छे मारेर
मान्छे मारेर पुलिसको अगाडि नै हाम्रो जुन पनि हाम्रो गएको थियो नि हाम्रो टोली, हाम्रो मेरो दाजुभाइ जो आफ्नो आफन्त, तिनीहरूको अगाडि सरी के परे माफी पाऊँ भनेर भन्यो अरे। त्यसको घाँटी छिनाएर हामी पनि माफी माग्नु पाउँछौँ? पाउँदैनौँ नि होइन। मान्छे एउटा मारिसकेर माफी माग्दाखेरि ल है म हामीलाई पनि माफी दिनुहोस् है, हामी पनि गल्ती गऱ्यौँ भनेर खुल्याम हिँड्नु पाउँछौँ हामी? पाउँदैनौँ नि होइन। त्यसले कसरी चाहिँ मान्छे मारेर कसरी चाहिँ माफी मागेको क्या, त्यो चुत्तियाले कसरी माफी मागेको? र त्यसलाई भेटेछ भने नि ठाउँको ठाउँमा त्यसलाई के गर्छु, मान्छे मारिरहेछ अब पुलिसको सामुने प्रशासनको सामुने हाम्रो दाजुभाइलाई क्या सरी है मैले माफी मागेँ, ए माफी मागेँ मैले गल्ती गरेँ, गल्ती गरेँ सरी है भनेर पाउँछ त्यसले सरी भन्दा पाउँछ?
पीडितको सामुने
मेरो दाजु गुमिरहेको छ, त्यसले सरी भन्दा पाउँछ? कुनै पनि पाउँदैन नि होइन। त्यसलाई चाहिँ म कुनै पनि हालतमा मेरो अगाडि फेस टु फेस त्योसँग चाहिँ म बोल्ने उयोमै छु।
त्यो मान्छे भागिसकेको थियो होइन, कता पुगेको थियो?
भागिसकेको थियो, तर त्यो पर्सनले चाहिँ के भन्यो भने नि अब यहाँबाट पक्रेको त्यहाँबाट पक्रेको भने चाहिँ हामीलाई केही पनि खुलासा छैन अहिलेसम्म। हामीले खुलासा सिर्फ पक्र्यौँ, पक्रो है।
उल्लाबारी टापुबाट पक्रेको भन्ने कुरा। जस्तो अब त्यसो त प्रहरीले जुन मुख्य नायके, हत्याका मुख्य नायके थिए, तिनीहरूलाई 72 घन्टा आफ्नो मान्छे गुमाउनु भएको छ। उहाँहरूलाई भगवान्ले सहन शक्ति प्रदान गऱ्यौँ र प्रहरीलाई म यही मिडिया तर्फबाट सल्युट गर्न चाहन्छु। र उहाँले अब पछिल्लो समय उहाँहरूले बोलाउनु भयो होइन, यस्तो दुःख बेला त हामी आउनुपर्ने खासै आवश्यक थिएन, तर देशमा यस्तो घटना घटिरहेको छ जुन चाहिँ गुन्डाको नायकी रेगल डन जुन उनले पनि यस्तै घटना घटाएर चाहिँ मान्छे मारेर उनी जेल पसेका थिए र उनले आधा सजाय जम्मा 40% मात्रै सजाय काटेर उनी भव्य लर्को गाडीका गाडी लर्को लाएर उनी रिहा भएका थिए। संविधान दिवसको दिन आम माफी पाएका थिए र हाम्रो दाईको अथवा मेरो श्रीमानको, मेरो छोराको हत्यारालाई पनि यसरी माफी दिइन्छ कि भनेर उहाँहरूले आतुर हुँदै बोलाउनु भयो र सोही विषयलाई लिएर आज म कुराकानी गरिरहेको छु। जस्तो आमा, तपाईँ अहिले ठिक हुनुहुन्छ?
अहिले तपाईँ अहिले डक्टर गएर आएको।
ए, बोल्न सक्नुहुन्छ?
अलिअलि त बोल्छु होला।
ए होइन, प्लिज हुन्छ, बोलिदिनु न।
ए अनि अब के मेरो छोरा काटेर मारिहाल्यो पापीहरूले। अब मलाई दबाई पानी कसले दिन्छ? मलाई दबाई पानी गर्नेलाई मारिहाल्यो। यी आज पनि डक्टर गएर आएँ, मलाई कसले दबाई पानी गर्छ? मेरो छोरा यी त मेरो छोरा ल्याओस्, यी त मलाई पाल्ने मेरो जीवनभरि पाल्ने पैसा दियोस्।
हजुर,
के भन्नु अनि
आज यस्तो बुढी आमा बिरामी आमाको काख खोसिएको छ होइन, ती अपराधीहरूले आमालाई रुवाएर गए होइन।
भन्छ नि।
म धेरै लामो भूमिका बाँध्न चाहन्न, तर उनले धेरै लामो समयदेखि आमालाई उपचार गर्दै आएका थिए र आज त्यहाँबाट आमा वञ्चित हुनुभएको छ र सरकारले पनि सम्बन्धित निकायले ध्यान आकर्षण गरिदिनु होला होइन। जुन छोराले कमाएर खुवाउँदै थिए, पाल्दै थिए, दैनिक रूपमा सुगर प्रेसरको औषधि खुवाउँदै थिए, ती छोरा आज यो संसारमा छैनन्, केही पापीहरूले मारिदिएका छन्। पक्कै पनि सम्बन्धित निकायले ध्यान आकर्षण दिनु होला र उहाँहरूले पनि त्यो दाबी गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। हजुर त श्रीमती है, जस्तो तपाईँले अहिले पछिल्लो समय के बुझ्नु भएको छ, जस्तो प्रहरीले सार्वजनिक गर्यो होइन, के कुराहरू आए, त्योभन्दा बाहिर भन्नुपर्ने कुराहरू केही छ तपाईँलाई मनमा लागेको कुरा अथवा शङ्का लागेको कुरा?
हजुर, त्यही हो। अब शङ्का लागेको भन्दा पनि अब त्यो आम माफी माग्ने त्यो कुराहरू चाहिँ हामी कुनै तरिकाले नहोस् होइन। आम माफी दिएर हामी त्यो पापीहरूलाई छोड्न पनि चाहन्नौँ। जसरी हुन्छ जति पनि त्यहाँनिर त्यो घटनामा हुने जति त्यो अपराधीहरूलाई चाहिँ कारवाही हुन पर्यो। त्यही हो। अब
आजीवन हुनु पर्यो भन्नु न, आजीवन हुनु पर्यो, जन्म कैद हुनु पर्यो, त्यसको शाखा सन्तानले त्यसको अनुहार नदेखोस् क्या।
आजीवन भयो भने उसलाई त जन्मकैद हुन पर्यो नि त।
अहिले मेरो दाजु त अब देखिन्छ त, मेरो दाजु गइसक्यो, मेरो दाजुको अनुहार देखिन्छ देखिँदैन होइन। आजीवन त्यसको त त्यसको नि त्यसको पुस्ता पुस्ताले पनि त्यसको अनुहार हेर्नु नपाओस् क्या, पुस्ता पुस्ताले पनि त्यसको अनुहार चाहिँ हेर्नै नै नपाओस् कुनै पनि हालतमा, त्यस्तो कडा सजाय हुनुपर्छ। अब कुनै दिन कुनै बेला अब हुन्छ नि एउटा राजनीतिक अब कुनै सोच फोसमा छुट्टिने अहिले त धेरै छ, हेर्नु त कति सजिलो गरेर 8 वर्ष जेल काटेर अब त्यस्तो ज्यानमारालाई खोलिरहेछ अहिले खुल्ला कति कति भाइरल भइरहेछ त्यो मान्छे फेरि जुन हत्यारा अहिले कस्तो टिकटकमा भाइरल, फुलमाला लगाएर भाइरल, पुरा भाइरल।
फुलमाला लगाएर होइन, गाडीका गाडी।
त्यो स्टेपमा त्यो उयोमा नजाओस् हाम्रो हत्यारा, मेरो दाजुको हत्यारा चाहिँ त्यो स्टेपमा त्यो ठाउँमा त्यसरी चाहिँ ननिक्लोस् कुनै पनि हालतमा। ए हामी चाहिँ यही भन्न चाहन्छौँ होइन। हाम्रो दाजु त गुमाइसक्यौँ हामीले, गुमाइ त सक्यौँ होइन। त्यो हत्यारालाई हामीले बाहिर निकालेर हामीले बाहिर हेरिराख्न मिलेन नि त होइन, निक्ल्यो भने पनि बाहिर हेरिराख्न मन मान्दैन नि होइन। त्यही भएर आजीवन त्यसको सन्तानले पनि त्यसको अनुहार हेर्नु नपाओस् क्या। जस्तै हामीले हाम्रो दाजु हेर्नु पाउँछ त पाउँदैन नि, कुनै पनि हालत पाउँदैन। अब चाहेर पनि हामी हेर्नु पाउँदैन हाम्रो दाजु। त्यही तरिकाको होस् उसलाई सजाय, त्यही तरिकाको होस् सबैजना दोषीलाई त पनि सबै यति पनि नछोड्ने, आफ्नो होस् पराई होस् जस्तो होस् जे होस् दोषीलाई त छोड्नै नछोड्ने, कुनै पनि हालतमा नछोड्ने।
ठिक छ।
जति पनि संलग्न छन् नि ती हत्याराहरू 8 जना 3 जना हो, तर अरू पनि संलग्न नै हुन्। त्यो 11 जनालाई कुनैलाई पनि नछोड्ने, कडाभन्दा कडा सजाय दिएर त्यो कुनै राजनीतिक दलका नेताहरू भए, कुनै उयो भए, पार्टीका उयो गएर आम माफी भनेर त्यो छोड्नु नपाउने, बिचमा म निर्दोष हो, मैले केही गरेको छैन। निर्दोष भने हाम्रो दाइको त्यत्रो हत्या गर्दा उनीहरूले चाहिँ के हेरेर बसिराखे त? चुलाचुलीका चारजना थिए साथीभाइहरू, तिनीहरूले चाहिँ के हेरेर बसे त? के हेरेर त त्यत्रो त्यो तिनजनाकोले लु हत्या गर्यो भने, दमकको तिनजनाकोले हत्या गर्यो भने चुलाचुलीको चारजनाले चाहिँ के हेरेर बस्यो त? उनीहरूले पनि त त्यतिखेर यसो खोसाउनु सक्थ्यो होला, यता उयो गर्नु सक्थ्यो होला, पुलिसलाई फोन गर्नु सक्थ्यो होला, छुट्याउनु सक्थ्यो होला। तर त्यो यता चुलाचुलीको मान्छेहरूको पनि त हातै छ नि, उनीहरूको पनि त षड्यन्त्र हो नि। चुलाचुलीको सबैभन्दा दुईजना, त्यो दुईजनालाई चाहिँ कडाभन्दा कडा, त्यो हत्याराहरूभन्दा पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। हत्यारालाई त त्यसै नै कडाभन्दा कडा सजाय हुन्छ, त्यो दुईजनालाई चाहिँ अझै कडाभन्दा कडा सजाय दिनु। साथीहरू अरे त्यो तिनजना जुन हत्याराहरू छन् त्यो साथीहरू। अनि त्यो मेरो दाइलाई के भन्नु भने दाजुलाई त्यो पुलिसहरूको अगाडि मैले तपाईँ यो मैले अन्जानमा गल्ती गरेँ, मैले हान्नु खोज्दाखेरि उता दाइले लागेको सरी भन्नु अरे, दाइले मुख छाड्नु भयो अरे। त्यति हान्नु खोज्दाखेरि भनिसक्यो अरे उसले पक्रेर ल्याउँदा उता दाइले लागेको सरी भन्दै भन्नु अरे। तर त्यो जुन हत्याराहरू छ नि त्यो तिनजना चाहिँ त्यो परदेशीको साथीहरू अरे क्या। तिनीहरूले दिउँसैदेखि एउटा स्कुटी बाइक कुन स्कुटी एब्रिला कि के उयसमा राखेको थियो अरे, कहाँ दमकमा डिकमा कि केमा राखेको थियो अरे। अनि त्यो उकास्नु कि खै पनि के के गर्दै दिउँसोदेखि तिनीहरू तिनजना चाहिँ हिँडिराखेको थियो अरे। त्यो चारजना तिनीहरू हिँडिराखेको थियो अरे। हिँड्ने त्यस्तो कुरा हामी यहाँ सुनिराखेको छौँ। फोन गरेर भरे बोलाएको भन्ने चाहिँ यहाँ पनि उयो भइरहेको छ। तर तिनीहरू सबै परदेशी होस्, तिनीहरू होस्, यो चुलाचुलीको मान्छेलाई यत्रो काट्दाखेरि ल हाम्रो दाइको ठाउँमा त्यही परदेशीलाई काटेको भए त्यो अरूले पनि त के हेरेर बस्थ्यो त होला।
तर मेरो दाइले चाहिँ हेरेर बसेको थियो क्या, मेरो दाइले चाहिँ हेरेर बसेको थियो। त्यो मेरो दाइको ठाउँमा त्यो सूर्य नै परेको भयो नि, मेरो दाइले चाहिँ चुप लागेर बस्ने खालको मेरो दाइ थिएनै थिएन। किन भागो त होइन, आफ्नै गाउँको दाइ, हामी त रिलेटिभ हो, साँच्चै भन्यो भने रिलेटिभ हो। मेरो फुपूको छोरा हो, साँच्चै मम्मी आमालाई हामी फुपू भन्छौँ, उसको बाउलाई फुपाजु भन्छौँ। त्यो मान्छे किन भागो त होइन? उनीहरू त उयो नै छ नि, उसको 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 के पऱ्यो, ऊ त झन् आफ्नो रिलेटिभ मान्छे हो होइन।
उसको मम्मी पनि आइरहेछ।
रिलेटिभ मान्छे त झन् आफ्नोमा आफूलाई आइलाग्दाखेरि गइँदैन, जो पनि गइँदैन। अहिले मेरो मान्छे एउटालाई हात लगाओस् त, अहिले यहाँनिर कसैले हात लगाओस् त मेरो मान्छेलाई उफ्रेर गइँदैन, आफ्नो ज्यानको बाजी लगाएर पनि गइँदैन, सहयोग साथ गरिन्छ नि त। त्यो चाहिँ किन भागो त, किन भाग्नु पऱ्यो त होइन? त्यो त्यसको हातै होइन त, ल म भाग्ने जस्तो हुन्छ, तिमीहरू मार्ने जस्तो हो है भन्ने भयो नि त यहाँ होइन। ल मलाई यो गर्ने, मलाई निहुँ खोज्ने जस्तो भयो, म चाहिँ भाग्ने जस्तो हुन्छु अनि यता छिनौ है भन्ने त्यही प्लानिङ तरिकाले नै हो क्या यो सबैभन्दा। यो प्लानिङ हो, सबै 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 गर्नु पर्ने। यो एकदमै प्लानिङबद्ध रूपमा छ। मेरो दाजु त्यत्रो बजीसम्म बस्दै नबस्ने मान्छे हो। जति खान्थ्यो अलिअलि, अब धेरै होइन, ठिक्क खान्थ्यो मेरो दाइले, नखाने होइन, खान्थ्यो मेरो दाइ, तर ठिक्क समयमा आउनुहुन्थ्यो घर, सधैँ पनि घर आउनुहुन्थ्यो 10 बजी। 10 बजी त माइनर हो नि, जो पनि जो कोही पनि अब जागिर गर्छ होइन, 10 बजी आइपुगिहाल्छ आफ्नो घरमा। मेरो दाजु 10 बजी आइपुग्ने मान्छे हो।
ठिक छ, हस्।
त्यो दिन चाहिँ तिनीहरूले खुवाएर पिलाएर मेरो दाइलाई चाहिँ सक्दो खुवाएर क्या, मेरो दाजुलाई हात चलाउन नसकोस् भनेर नै तिनीहरूले प्लानिङबद्ध रूपमा नै खुवाएर तिनीहरूले प्लानिङ, अब अर्कोलाई हान्दा अर्कोलाई लाग्यो, ल अर्कोलाई हान्दा अर्कोलाई लाग्यो भने एकचोटि पो हानिन्छ त होइन, एकचोटि भन्छ ल यो त गलत मान्छे रहेछ, हामीले मार्नु नहुने मान्छे रहेछ, यसरी हुँदैन गर्नु भनेर पो छोडिँदैन कसैलाई पनि मार्नु।
मान्छे कसैलाई मार्नुहुन्न,
मानवता भनेको उयो हुन्छ होइन। ल गल्ती भएर ल अर्कोलाई लाग्यो अरे, अन्जानमा लाग्यो अरे छोडिँदैन त्यो होइन, छोडिँदैन। अनि ल गल्ती भएर अर्कोलाई मार्नु खोज्दाखेरि अर्कोलाई चाहिँ किन मारेको त?
ठिक छ। तपाईँलाई चाहिँ मिलो मतै मारेको भन्ने शङ्का लागेको छ है।
मिलेर सबै प्लानिङबद्ध रूपमै मारेको, यिनीहरूले सबै प्लानिङ नै गरेर मारेको।
ठिक छ, तपाईँलाई केही भन्नु छ, भन्नु मन लागेको कुरा केही छ भने भनिदिनुहोस् है।
अब मेरो भाइलाई अब त्यो मारेको छ, त्यसलाई त अब कडाभन्दा कडा सजाय गर्नुपऱ्यो। कहाँ अब सबैले पक्रेको छ, तिनीहरूलाई त अब आजीवनै गर्नुपऱ्यो भाइ, हुँदैन, आजीवनै गर्नुपर्छ।
आजीवन
राष्ट्रपतिले अब जसरी भए पनि कडा सजाय गरिदिनुपर्छ तिनीहरूलाई, ननिस्किने तरिकाले नै तिनीहरू त्यहीँ मरोस् त्यहीँ सडियोस्, तिनीहरू किन निस्किनु, तिनीहरूलाई निस्किने कामै छैन तिनीहरूको।
भरे तिनीहरू रिस निस्केला, मेरो जस्तो दाजु अर्को दाजुलाई मारिदिएला होइन।
निस्क्यो भने यहाँ अझले गर्छ तिनीहरूले।
घटना भइरहेछ नि त यो युगल ढकालको, यो युगल ढकालको जस्तो मेरो भाइको चाहिँ केस नहोस् भन्न चाहन्छु।
हजुर,
यो हाम्रो सरकारलाई पनि विनम्र अनुरोध गर्दछु। यो आम कहाँ त्यही हो, यसलाई चाहिँ जसरी हुन्छ जे गरे हुन्छ आजीवन सजाय माग चाहन्छु म चाहिँ होइन।
अपराधीलाई कानुन बमोजिम कारवाही हुनु पर्यो भन्ने तपाईँको माग।
जसरी भए पनि यो हत्यारा हो, अपराधी नै हो। अब यसमा मलाई शङ्का चाहिँ लागिरहेको छ यिनीहरूको प्लानिङै हो। अब एक दुईजनाले त मेरो भाइलाई त सक्ने मान्छे त होइन यो, पक्कै पनि यिनीहरूको प्लानिङ छ है। अब त्यो भित्र को को छ सबैले छानबिन राम्रो होस् है, निर्दोष नफसोस् भन्न चाहन्छु।
दोषीलाई कडाभन्दा कडा सजाय।
दोषीलाई कडाभन्दा कडा पर्छ,
त्यहाँ निर्दोष पनि को छ होला र, त्यहाँ निर्दोष को छ होला र होइन?
निर्दोष त कोही छैन, कोही छैन, निर्दोष कोही छैन, कोही छैन।
कोही छैन।
निर्दोष भए त पुलिसलाई फोन गरिहाल्थ्यो नि होइन, पुलिसलाई फोन गर्थ्यो, लु है यहाँ झगडा भइरहेछ है, लु आउनु है भनेर फोन गरिँदैन।
त्यही हो म चाहिँ भन्नु त्यही चाहन्छु।
निर्दोष एकदमै निर्दोष मान्छेले त होइन,
पुलिस प्रशासनले हामीलाई एकदम राम्रोभन्दा राम्रो साथ दिनुभएको छ होइन। अब त्यो उयो 8 जना जति पनि 13 11 जना छन् हत्याराहरू, तिनीहरू जम्मैजनालाई पक्रेर ल्याएर उयो कटघरामा उयो गर्नुभएको छ होइन।
उहाँहरूलाई पनि एकदम।
पुलिस प्रशासनलाई पनि एकदम सेल्युट गर्न चाहन्छु।
धन्यवाद।
तर नेताहरू हुन्छ नि, देशका, नेपालका देशका नेताहरूबाट चाहिँ ठुलो ठुलो उयोबाट चाहिँ त्यो कसैले यो मेरो आफ्नो मान्छे हो के हो भनेर यता पैसाबाट चाहिँ उयो गरेर त्यो अहिले जुन उयो भइरहेछ नि त्यस्तो आम माफीमा चाहिँ यो जुन त्यहाँ संलग्न जति पनि झगडामा हत्याराहरू छन् तिनीहरू कुनैलाई पनि छोड्नु चाहिँ नमिल्ने, कडाभन्दा कडा सजाय होस् सरकारबाट हामी पनि यही अनुरोध गर्दछौँ।
पैसामा बिक्ने नेताहरू, पुरा उयोमा बिक्ने नेताहरू धेरै छन् क्या यहाँनिर।
ठिक छ, यता समाजसेवी कुमार राई हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यो घटनाको विषयमा, के भन्नु छ भने भनिदिनु होला प्लिज।
अब म चाहिँ के भन्न चाहन्छु भने जुन पनि हत्याराहरू छ उहाँहरूको बुवा आमालाई चाहिँ हामीले दुई शब्द गाली गर्नु पक्कै पनि आफ्नो छोरालाई त्यो गर भनेर पक्कै पनि भनेको होइन होला। तर कानुन कस्तो हुनुपर्छ मैले भनेको छु, पटक पटक भनेको छु, साउदीको जस्तो हुनुपर्छ। मैले तपाईँहरूलाई आजभन्दा अगाडि यहाँ भाइ जुन दिन मृत्यु भएको दिन पनि प्रश्न गरेँ, साउदीको समाचार हेर्नुभएको छ भन्दा छैन। हिरा मोती पैसा त्यहाँ सारा संसार गाउँ पल्टेर जाँदा पनि त्यहाँको साउदीको नियम आम माफी त्यहाँ दिने नियम छ। त्यो घरको मान्छेले त्यो दिन दिएन, किन दिएन रहेछ भने भोलि अर्कोले पनि गएर आम माफी माग्ला, माफी सरी भयो भन्ला। यिनीहरूलाई साउदीको जस्तो खुनको बदला खुन नइन्जेलसम्म नेपाल सुध्रिँदैन। र तरुण दलको गुन्डा लिगल भन्ने जस्तो छोड्यो भने, छोरी चेलीले गति छोड्यो भने नि, चाहे राष्ट्रपति होस् कि चाहे प्रधानमन्त्री कि लुङ्गी ओढाइदियो भने नि, छोरी मान्छे लुङ्गी ओढायो भने इज्जत छ भने त्यो त्यतिखेर झुन्डेर मर्नुपर्छ कि विष खाएर मर्नुपर्छ। छोरी मान्छे एउटा नारीलाई सिन्दुर पुछेकोलाई कमजोर नसोचोस्, सत्य तथ्य छानबिन गरी मेरो बाउ भए पनि दोषी हुनेलाई कडाभन्दा कडा कारवाही होस्। यदि छोड्यो रहेछ भने राजनीतिक दलको कारणले छोड्यो भने यो कुरा मान्ने हुने छैन। र विशेष गरी त दमकको डिएसपी साहब कुनै के तामाङ हुने रहेछ, विशेष विशेष उहाँलाई चाहिँ म सलाम गरेर म यहीँदेखि म उहाँहरूलाई पुलिस सङ्गठनलाई विशेष विशेष म धन्यवाद पनि दिन चाहन्छु। र के हुन्छ भने दोषी कुनै पनि नउम्कोस्, निर्दोष कुनै पनि फस्नु भएन। त्यसै कारणले गर्दाखेरि यी चेली अहिले पनि आँसु धरधर रोएर आँसु सकिएको छ। अनि कमेन्ट लेख्नेहरू के भन्छ, हौ अनि बुढी त खुसी पो जस्तो छ, केही गरेर छैन भन्नु कति सजिलो छ, व्यवहारमा कति उड्नु गाह्रो छ होइन। आँसु रुँदा रुँदा सकेपछि 24 घन्टा उहाँको आँसुको बलै भएन। कमेन्ट गर्दा पनि ठिक्कले कमेन्ट गर नि, यस्तो संवेदनशीलमा फेरि कमेन्ट गर्नेलाई खोजी खोजी दाँत झारेर नि फेरि नि हिसाब किताब गरिन्छ नि। यस्तो बेला संवेदनशीलहरू कुराहरू पनि हुन्छ नि। र त्यसै कारणले गर्दाखेरि तरुण दलको साथीहरू पनि अलिकति हिम्मत राख्नु छ भने लिगलको विषयमा तपाईँहरू सोच्नुहोस्, नभए तरुण दल भन्नुको लागि भोलि लाइक नबनाउला भन्ने कारण गर्दै उहाँहरूकोलाई निष्पक्ष रूपले छानबिन होस् र होइन दोषीमाथि कडाभन्दा कडा कार्य होस् भन्दै दुई शब्द मिठ टुङ्गाउँछु। धेरै सामाजिक सञ्जालमा यहाँ चुलाचुलीमा खैला बैला गर्छ, त्यसले गर्छ। जहिले पनि हामी गरिबको पक्षमा छौँ र होइन गरिबको पक्षमा छौँ र पीडितको पक्षमा छौँ। जोसुकै मेरो बाउ होस् कि चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, दोषीलाई जुनसुकै दोषीलाई म जहिले पनि खबरदारी गर्ने मेरो यी ठाउँदेखि भए पनि भकभकिँदै बोलिरहन्छु भन्दै दुई शब्द यी टुङ्गाउँछु।